Hello everyone, welcome to my channel. I am Anita. I hope you all are doing well. आज चाहिँ म युट्युबमा किन आएको, युट्युब चलाउनुको कारण के हो, सोसल मिडिया त धेरै छन् तर युट्युबमा आउनुको कारण के हो, त्यो अलिकति भन्न चाहन्छु है। किन भन्दा अब नयाँ नयाँ जोडिरहनु भएको छ नि त मसँग, जानकारी त हुनु पर्यो नि होइन। म के गर्थेँ योभन्दा अगाडि, मेरो बारेमा, आफ्नो बारेमा अलिकति केही भन्छु, सुनिदिनु होला, माया गरिदिनु होला है। कतिजनालाई चाहिँ खुसी पनि लागेको छ होला म युट्युबमा आउँदा, देख्न पाउनु भएको छ नि त है। ल, च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दा, लाइक गर्दा, सेयर गर्दा मलाई थाहा हुँदैन। यदि हजुरले कमेन्ट गर्नुभयो भने मात्र मलाई थाहा हुन्छ, नत्र भए मलाई थाहा हुँदैन। ढुक्क भएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। ढुक्क भएर हेर्न सक्नुहुन्छ, कुनै अड मान्नु पर्दैन, मलाई थाहा हुँदैन। यो जानकारी दिइहालेँ। अब युट्युबमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि सोसल मिडिया त धेरै छन्, त्योभन्दा अगाडि म मेरो आफ्नो बारेमा के भन्न चाहन्छु। म चाहिँ टिचिङ पेसामा लागेको विगत 10 वर्षभन्दा धेरै भयो। अब अहिले मैले रिसेन्टली छोडेको स्कुलमा चाहिँ मैले 9 वर्ष 7 महिना काम गरेको छु। त्योभन्दा अगाडि पनि मैले अरू अरू स्कुलमा काम गरेको थिएँ। त्यो सबै मिलाउने हो भन्दा त दशक बढी भइसक्यो है। एकदमै एक्सपिरियन्स धेरै बटुलेको छु। अनि अहिले म टिचर थिएँ। म चाहिँ अनि टिचिङमा कसरी लागेँ भनेर भन्दाखेरि त्यो पनि अलिकति सुनाउँछु है म। टिचिङ किन भन्दा बोल्न पाएको बेला अलिकति बोलौँ न। टिचिङ पेसामा कसरी लागेँ भन्दाखेरि चाहिँ मेरो बाबुलाई स्कुल हाल्दाखेरि मैले धेरै स्कुलहरू बुझेँ। किन भन्दा बाबुलाई राम्रो स्कुलमा पढाउनु पर्छ भन्ने मलाई लाग्थ्यो। तर कस्तो भन्दा सानो बच्चा छ, अनि यहाँ हाम्रो चाहिँ अब त्यतिखेर चाहिँ भेहिकल्सहरू त्यति अब ट्रान्सपोर्टको सुविधाहरू थिएन। अनि मैले बाध्य भएर गाउँको नजिकको स्कुलमा हाल्न पर्यो। त्यो चाहिँ मेरो स्कुलबाट 5-7 मिनट, के अरे मेरो घरबाट 5-7 मिनट मात्रै टाढा थियो। अनि त्यो चाहिँ मैले बाबुलाई स्कुल पुऱ्याउन गएँ। अनि स्कुल पुऱ्याउँदाखेरि धेरै पनि भएको थिएन, 1-2 दिन मात्रै भएको थियो मैले बाबुलाई स्कुल पुऱ्याउन लगेको एज अ पेरेन्ट्स। अनि उहाँ चाहिँ त्यहाँ चाहिँ प्रिन्सिपल म्यामले चाहिँ अनि अंशुको मम्मी, हाम्रो स्कुलमा 2 जना टिचर चाहिएको छ, एकजना हजुर आइदिनुहोस् न है भन्नुभयो कि। अनि मैले त भने, म्याम मलाई त केही आइडिया छैन टिचिङको बारेमा, मलाई खासै केही पनि थाहा छैन, म त सक्दिनँ पढाउन भने मैले। अनि त्यसपछि भोलिपल्ट पनि होइन हजुर सक्नुहुन्छ आउनुहोस् न भन्नुहुन्छ, पर्सिपल्ट नि होइन आउनुहोस् न म सिकाउँछु भन्नुहुन्छ है। मैले सक्दिनँ सक्दिनँ भने त्यसपछि चाहिँ अनि अब बाबु स्कुल गइसकेपछि त दिनभरि म यत्तिकै भएँ होइन। अनि त्यसपछि यसो सोचेँ, ए टाइमपास पनि हुन्छ, बच्चा पढाउनु त सकिहाल्ला नि भने मैले। मलाई हात जोडेरै उहाँले आउनुहोस् न भनेर बोलाउनु भयो। अनि फेरि सोचेँ, मैले घरमा पनि कुरा गरेँ हस्बेन्डसँग, यसरी भन्नुभएको छ भने। अनि यसो लाग्यो केही न केही ममा होला नि त, त्यही भएर म्यामले मलाई बोलाउनु भयो भन्ने लाग्यो। त्यहाँ अनि मैले काम गरेँ, नजिकै पनि थियो, मलाई एकदमै सजिलो पनि भयो, म्यामले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। जस खासै त्यस्तो के सिकाउन ओर्न त परेन, भए पनि अब गरियो। राम्रो स्कुल थियो, एकदमै पुरानो स्कुल, राम्रो स्कुल थियो। अनि त्यसपछि चाहिँ मैले केही वर्ष काम गरेर अनि घरमा चाहिँ मेरो केही कन्स्ट्रक्सनहरू गर्न पर्ने भएको हुनाले मेरो घरमा त फेरि कोही हुन्न थियो है। अनि म आफैले हेर्न पर्ने, अनि काम गर्न मान्छेहरू आउने, अनि चाबीहरू लिन स्कुल जानुहुन्थ्यो, ढोका खोल्नुहुन्थ्यो, आफै आएर काम गर्नुहुन्थ्यो, बिचरा उहाँहरूलाई पानी दिने पनि कोही हुन्न थियो। अनि त्यसपछि मैले चाहिँ अनि सेसन सकिनुभन्दा अब अगाडि, अलि अगाडि नै 2-3 महिना अगाडि नै अब म्याम म चाहिँ मैले छोड्न पर्ने भयो, मेरो बाध्यता पर्यो भनेर भने। अनि मैले फाइनल दिएर मैले त्यहाँ इन्ड गरेँ, बिचबाट छोडेको होइन, इन्ड गरेँ। अनि घरमा कन्स्ट्रक्सनहरू भयो। अनि त्यसपछि भइसकेपछि अनि त्यसपछि अब अर्थक्वेक आयो होइन।
त्यसपछि आयो अनि हामीले अब सबै कुरा अब के के भयो, के के अर्थक्वेक पछि त अब भुइँचालो आयो नि त। अनि त्यसपछि अनि त्यो अलिकति ऊ भयो हुँदै जाँदै गर्दाखेरि अनि मैले ट्रेनिङहरू लिएँ। त्यो स्कुलबाट नि मलाई ट्रेनिङहरू दिएको, एकदमै यति राम्रो राम्रो ट्रेनिङहरू लिएँ स्कुलैबाट पनि है, स्कुलले अन्त पठाउने अनि लिएँ। अनि त्यसपछि स्कुल छोडिसकेपछि फेरि मैले बाबुलाई चाहिँ अलिकति अनि म आफू ट्रेनिङ गर्न थालेँ भनौँ न। ए मलाई अनि त्यो म्यामले छ नि एउटा कुरा है, स्यालेरी यताउतिको कुरा के भने म्यामले जति दिनुभयो मैले त्यति लिएँ। अनि मलाई दसैँमा चाहिँ चुरा लाउनुहोस् भनेर स्यालेरी बाहेक चुरा लाउनुहोस् भनेर 550 रुपियाँ एक्स्ट्रा दिनुभएको मलाई त्यतिखेर चाहिँ एकदमै खुसी लाग्यो कि है। तिजमा हो कि दसैँमा हो चाहिँ मैले बिर्सेँ। अनि स्यालेरी बाहेक त्यति पैसा दिँदा चाहिँ एकदमै खुसी लाग्यो। अनि मेरो बाबुलाई नि एकदम माया गर्ने, अनि बाबु अनि अब मातिरहने नपढ्ने, अनि झगडा पर्थ्यो कि बाबुको र मेरो झगडा पर्थ्यो। अनि रुन्थ्यो बाबु, अनि मैले गाली गर्थेँ, रुन्थ्यो। अनि त्यतिखेरसम्म मलाई थाहा पनि अब ह्यान्डलिङहरू त्यति आइसकेको थिएन। अनि म्याम आएर कति अब म्यामले र अनि म्यामको छोरीले चाहिँ एकदमै माया गर्ने कि बाबुलाई। अनि बाबु पनि त्यस्तै मायालु थियो होइन, एकदम मिठो बोल्ने, एकदमै एक्टिभ थियो कि मेरो बाबु। अनि त्यसपछि उसलाई एकदमै त्यहाँ हामीलाई एकदमै राम्रो, मेरो बाबु र मलाई एकदमै राम्रो मानिन्थ्यो। त्यहाँ अरू टिचर पुरानो हुँदाखेरि पनि मलाई नै ह्यान्डल गर्न दिएको थियो, मैले नै ह्यान्डल गर्थेँ स्कुलमा, ओभरअल मैले हेर्थेँ, लगभग राम्रो थियो। अनि त्यसपछि मैले ट्रेनिङ गर्न थालेँ। ट्रेनिङ गरेपछि अनि ट्रेनिङ गरिसकेपछि चाहिँ अनि त्यहाँ चाहिँ के भयो भने हाम्रो एकजना चाहिँ त्यहीँ राख्ने भन्ने कुरा भएको थियो। अनि मैले चाहिँ के भनेँ भन्दाखेरि, म्याम मलाई जति नै धेरै स्यालेरी दिए पनि त्यो ट्रेनिङ गर्ने ठाउँमा, त्यहाँ त्यो स्कुल पनि हो, बाहिरबाट हेल्पहरू आउँथ्यो र एकदमै राम्रो स्कुल, अब ट्रेनिङ दिने भनेपछि त अब सोच्नुहोस् न। अनि मैले चाहिँ के भनेँ भने मलाई जति धेरै स्यालेरी दिए पनि म यहाँ त काम गर्न मेरो त मिल्दै मिल्दैन, किन भन्दा त्यो सानो थियो, मेरो बाबुलाई त पढाउनु पर्थ्यो। अनि त्यही भएर मैले चाहिँ त्यो कुराहरू राखिरहेको थिएँ क्या इन्डाइरेक्ट रूपमा। अनि त्यहाँ चाहिँ नत्र भए त मलाई नै सेलेक्ट गर्नुहुन्थ्यो। अनि तर म त्यो भनिरहेको भएर मलाई अब सेकेन्ड, एक नम्बरले मलाई सेकेन्ड बनाइदिनु भयो। अनि बनाइसकेपछि अनि त्यो स्कुलबाट चाहिँ अनि अर्को स्कुलमा, अहिले मैले काम गरेर छोडेको स्कुलमा चाहिँ टिचर, अनि त्यो स्कुलमा चाहिँ टिचर चाहिएको रहेछ। अनि सेकेन्ड प्रायोरिटी भनेको सेकेन्ड हुनेलाई दिने रहेछ क्या फेरि त्यो ट्रेनिङ गर्ने ठाउँबाट। अनि मेरो नाम चाहिँ, अनि मलाई फोन गर्नुभयो उहाँबाट, अनि फलाना स्कुलमा चाहिँ टिचर चाहिएको छ, तपाईँ जानुहोस् न है भन्नुभयो है। अनि त्यसपछि हुन्छ नि त भनेर एकचोटि बुझौँ न भनेर गएको स्कुलमा। अनि त्यसपछि मलाई त्यहाँ अब सरले राख्नुभयो। अनि मैले त्यहाँ काम गरेँ। काम गर्दै जाँदाखेरि मेरो अब काम गरेको केही वर्षपछि, धेरै पनि भएको थिएन, केही वर्षपछि मेरो हड्डी बढेर नसा च्यापियो, ब्लक भयो। म चाहिँ हस्पिटल कस्तो अवस्थामा गएँ भन्दाखेरि एकदमै धेरै मेरो चाहिँ प्यारालाइसिस हुने अवस्था नै भइसकेको रहेछ। किन भन्दा म धेरै सहेर बसेछु कि, धेरै सहेर बसेँ, बस्दाखेरि त्यो धेरै नै अब लास्ट स्टेज जस्तो भइसकेको छ, मलाई थाहा भएन। गएर एमआरआई गरेर हेर्दाखेरि त नसा पुरै ब्लक, कहीँ थिएन, खायो उनै थिएन। अनि डक्टरै छक्क पर्नुभयो क्या, तपाईँ कसरी यसरी बसिरहनु भएको छ, यो पोजिसनमा तपाईँ बस्नु नै ठुलो कुरा हो भन्नुभयो। अनि डक्टरले के भन्नुभयो भने हजुरको खुट्टाबाट जब चप्पल छोड्छ नि त्यसपछि बाध्य भएर अपरेसन गर्नुपर्छ भन्नुभयो। अपरेसन गर्नुपर्छ भन्नुभयो, तर उहाँले तरको कुरा गर्नुभयो क्या, यसरी अपरेसन गर्दाखेरि पनि तपाईँ पहिलाको जस्तो नर्मल हुन सक्नुहुन्छ भने हामी ग्यारेन्टी दिन सक्दैनौँ भन्नुभयो। त्यसपछि त मलाई एकदम डर लाग्यो। अनि फेरि अनि त्यसपछि त हामी दायाँ बायाँ यताउति बुझ्न थाल्यौँ। अनि ढाडको अपरेसन चाहिँ नगर्नु नै भन्दो रहेछ क्या डक्टरले, त्यस्तो भनेको छ। त्यसपछि त्यो डक्टरकोमा अनि उ गऱ्यौँ, अनि यताउति दायाँ बायाँ बुझ्यौँ। अनि थेरापीहरू गर्नु भनेको थियो, अनि थेरापीहरू गर्न थालेँ। अनि स्कुलबाट पनि मेरो त यस्तो यस्तो प्रब्लम भयो, अब मलाई बेड रेस्ट दिएको छ, म बेड रेस्ट गर्छु भनेर भनेँ सरलाई। अनि प्रिन्सिपल सर चाहिँ एकदमै जेन्युन के मेरो, अनि मेरो प्रिन्सिपल चाहिँ एकदम जेन्युन हुनुहुन्थ्यो, मलाई एकदम सपोर्ट गर्नुभयो। मेरो कामहरू देखेर एकदमै खुसी हुनुभएको थियो।
मलाई राम्रो पनि राम्रो गर्नु भएको छ, अझै राम्रो गर्दै जानुहोस् भनेर जहिले हौसला दिने। अनि त्यसपछि मैले मलाई यस्तो यस्तो भयो, अब म गाह्रो छ, म बेड रेस्ट गर्नुपर्ने भयो भनेर भने डक्टरलाई, के अरे प्रिन्सिपल सरलाई। अनि म एक हप्ता बेड रेस्ट बसेँ। अनि त्यसपछि मलाई त अब कस्तो घर बस्नै मन लागेन कि, बस्नै मन लागेन। अनि मैले सरलाई भने, सर म त स्कुल आउँछु, मलाई घर बस्न गाह्रो भयो, मलाई त्यहाँ भयो भने टाइम पास पनि हुन्छ, मेरो दुखाइ पनि मलाई थाहा हुँदैन भने। ए हुन्छ नि त भन्नुभयो। अनि म स्कुलबाट मलाई अलाउ गर्नुभएको थियो सरले, स्कुलबाट म स्कुल बसले चाहिँ त्यहाँ पुऱ्याइदिन्थ्यो। अनि त्यो स्कुल बसबाट म बेलैमा थेरापी गर्न जान्थेँ। अनि त्यो बस जहाँ आउँथ्यो त्यहीँ मेरो हस्बेन्ड लिन आउनुहुन्थ्यो। अनि त्यो हस्बेन्डले लाने र लिएर आउने गर्न थाल्नुभयो। अनि थेरापी गर्दा गर्दै केही महिना थेरापी गऱ्यौँ हामीले त्यहीँ गएर। अनि त्यसपछि जान आउन, किन भन्दा हस्बेन्डलाई पनि अफिस जाऊ, लिन आऊ, पुऱ्याउ, एकदम गाह्रो भयो क्या। अनि हस्बेन्डको त यस्तो मेसिनरी सामान दिने काम भएको हुनाले अब यो थेरापी मेसिनहरू त हस्बेन्डहरूसँग थिएन, तर उहाँहरूको लिङ्क हुन्छ नि त, लिङ्कबाट चाहिँ अनि मेसिन ल्याइदिनु भयो घरमा। अनि घरमै गर्न थाल्यौँ। घरमा भएपछि एक्सर्साइज चाहिँ म भ्याउँदै नभ्याउने गर्नलाई क्या। अब बिहान उठ, घरको सारा काम गर। फेरि म कस्तो भन्दाखेरि घर मेरो ठुलो होइन सानै हो, तर सबै कुचो लाउनु पर्ने कि। अनि म स्पिरिचुअल मान्छे भएको हुनाले एकदम भगवान्लाई म पूजाआजा पनि गर्नुपर्ने, खाना बनाऊ, टिफिन बनाऊ, बाबुलाई हेर गर, सबै गर्दाखेरि म एक्सर्साइज चाहिँ गर्न नभ्याउने। अनि थेरापीहरू चाहिँ गर्ने गरेको थियो। अनि थेरापी पनि जहिले गर्दा कस्तो झ्याउ लाग्ने कि, गरिदिनेलाई नि झ्याउ लाग्ने, म आफूलाई पनि झ्याउ लाग्ने है। अनि त्यसपछि कम कम हुँदै गयो कि थेरापी पनि। अनि धेरै गाह्रो भएको बेला चाहिँ आज मलाई एकदमै गाह्रो भएको छ, थेरापी गरौँ न है, गरिदिनु न है भन्ने, त्यसरी गर्न थाल्यौँ होइन थेरापी। अनि कम कम हुँदै गयो। म मेरो काममै व्यस्त भएँ, काममै व्यस्त भएँ, घरमा व्यस्त भएँ, घरमा पनि पुरै मैले नै हेर्नुपर्ने है। अनि गर्दै गर्दै जाँदै गर्दाखेरि अहिले रिसेन्टली 1.5 वर्ष जति भयो, मलाई एकदमै गाह्रो भयो। मेरो हड्डीहरू दुख्न थाल्यो, यो जम्मै यस्तो हड्डीहरू मेरो धमिराले खाएको जस्तो यो दुख्न थाल्यो, कुर्कुच्चाहरू टेक्न नआउने भयो। मलाई 1.5 वर्ष धेरै गाह्रो भयो। अनि यो अहिले अगाडिको यो वर्ष छ नि 82मा चाहिँ म बिचमै छोड्ने जस्तै लाग्यो मलाई चाहिँ, एकदम धेरै गाह्रो भएर। अनि मैले प्रिन्सिपल सरलाई मुखै खोल्न सकिनँ क्या मैले, किन भन्दा मैले जिम्मेवारी लिएर काम गरेको थिएँ, एज अ इन्चार्ज है काम गरिरहेको थिएँ, भन्न एकदम गाह्रो लाग्यो। अनि बल्ल बल्ल के तालमा के तालमा कुरा फुस्काइहालेँ। अनि सर मलाई गाह्रो भयो, यो वर्षबाट अर्को वर्षमा कन्टिन्यू गर्न सक्दिनँ, यही वर्षबाट मैले लिभ गर्नुपर्ने भयो, मेरो हेल्थ अवस्था यस्तो भयो भनेर फुस्काएँ बल्ल बल्ल। अनि फेरि त्यति हुन्छ पछि कुरा गरौँला भन्नुभयो सरले, फेरि भोलि कुरा गर्छु भन्यो, पर्सि कुरा गर्नु गर्नै सकेन। अनि फेरि कति पछि अनि फेरि मैले यस्तो कुरा गरिराखेको थिएँ, के गरौँ भने मैले। अनि त्यसपछि चाहिँ अनि हुन्छ, हेल्थभन्दा ठुलो केही कुरा हो केही पनि होइन, हेल्थ केयर गर्नुहोस् यताउति भन्ने सरले एकदम सपोर्ट गर्नुभयो। अनि मैले सरको सपोर्ट पछि चाहिँ अनि फेरि मैले औषधिहरू खान थालेँ, त्यो हड्डीहरूको लागि के के औषधि खाएपछि अनि मलाई त्यो औषधिले एकदमै गाह्रो गर्यो अहिले मलाई। अनि अहिले चाहिँ मलाई अलिक गाह्रै छ, अनि म रेस्टमै छु। मेरो त्यो के भन्छ अरे, अब त्यो नदुखेको ठाउँहरू पनि दुख्न थाल्यो क्या, यो जोइनहरू दुख्ने होइन, हड्डीहरू योहरू यस्तो पार्टहरू हरेक हाम्रो जहाँ पनि जोइन छ नि त्यो जोइनहरू पनि सबै दुख्न थाल्यो, गाह्रो भयो। अनि मलाई गाह्रो भएपछि मैले भन्यो भने रिजल्टमा पनि म गइनँ, सरको पर्मिसन लिएर मैले अब म त छोडिहाल्छु, धेरै टाइम छैन भनेर। अनि मैले औषधि खाएपछि मलाई गाह्रो भयो। अनि अहिले म रेस्टमै छु, अलिक गाह्रै छ मलाई। अनि अहिले चाहिँ अब थेरापी गर्ने अनि एक्सर्साइजहरू गर्ने त्यसरी बसिरहेको छु। अनि बस्ने क्रममा अब के गरौँ त, यत्तिकै बस्न त गाह्रो छ, बोर छ, बस्न सकिँदैन होइन। सुत्नु कति सुत्नु, सुत्न नि म मजाले सुत्ने के, फेरि दिनभरि पनि यस्तो निन्द्रा लाग्ने, रातभरि निन्द्रा लाग्ने, सुत्न चाहिँ म एकदम मजाले सुत्ने। अनि सुत्नलाई अब कति सुत्नु भनेर मलाई चाहिँ दिमागमा आयो, अब सोसल मिडिया नै हो इन्टरटेन गर्ने, हेर्न त म मोबाइल त हेरिरहन्छु नि त।
अनि अब यसरी घरमा बसेको छु, आफूले जानेको बुझेको कुराहरू केही कुराहरू राख्छु भनेर मैले चाहिँ युट्युबलाई चुज गरेको है। किन भन्दा अब फेसबुक पनि थियो, फेसबुक चाहिँ मलाई पहिलादेखि नै मन नपर्ने, फेसबुक किन किन मलाई चलाउनै मन नलाग्ने कि पहिलादेखि नै। म त्यो स्कुलमा गएँ, त्यो स्कुलमा गएको एक वर्षसम्म पनि म त्यहाँ टिचरहरूसँग त्यो फेसबुक फ्रेन्ड नै थिइनँ कि, किन भन्दा मैले चलाउँदिनँ थिएँ। अनि पछि 2 वर्ष जति अलि एक्टिभ भएर मैले चलाएँ, पोस्टहरू गर्ने यताउति गर्ने गरेँ। फेरि त्यसपछि वाक्क लाग्यो। अनि त्यसपछि कोरोनामा चाहिँ मैले टिकटक चलाएँ। टिकटकमा चाहिँ टिकटक चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्यो, किन भन्दा मलाई एक्टिङ डान्सहरू एकदम मनपर्ने क्या, मलाई एकदम मनपर्छ है। अनि त्यही भएर टिकटक चाहिँ मलाई मेरो लागि एकदम सुइटेबल भयो। मैले त्यहाँ एक्टिङहरू गर्ने, मलाई कमेडी गर्न मनपर्ने होइन, डान्स गर्न मनपर्ने, एक्टिङ गर्न मनपर्ने भएको हुनाले मैले टिकटक चलाएँ। टिकटकमा चाहिँ यति धेरै माया देखाइदिनु भयो, यति धेरै माया देखाइदिनु भयो, मेरो छिट्टै ग्रो भयो एकदमै राम्रोसँग। मलाई भ्युजहरू आउने, लाइक कमेन्टहरू आउने, एकदम धेरै माया देखाइदिनु भयो। माया यतिसम्म कतिपय मान्छेले माया यति देखाइदिनु भयो, यति देखाइदिनु भयो, मैले माया यति देखाइदिनु भयो कि मैले टिकटकै छोड्नु पर्यो है। छोड्नुभन्दा पनि त्योभन्दा अगाडि त मैले अझ इनबक्स अफ गरेर पनि चलाएँ। अति नै भयो, यति धेरै म्यासेज आउने, यति धेरै म्यासेज आउने है। त्यो मेरो छोराभन्दा आधी उमेरका मात्र अलि ठुला होस् कि अलि एज भएका होस् कि म्यारिड सबैजना, ओ my God. हुन त फिमेलहरूले पनि एकदमै मन पराएको है मलाई। मैले टिकटक बन्द गरेपछि मेरो दिदी हो भन्ने थाहा पाएपछि मेरो दिदीको आइडीमा गएर किन उहाँले किन नचलाउनु भएको, किन बन्द गर्नुभएको, एकदम हामीलाई याद आइरहेछ भनेर दिदीकोमा पनि कमेन्टहरू आएको क्या इनबक्समा फिमेलहरूले। अनि एकदमै त्यस्तो धेरै भयो कि। अनि म त कस्तो फेमवाला मान्छेहरूलाई त कस्तो जिउन गाह्रो रहेछ भन्ने रियलाइज भयो। त्यो एक्टर एक्ट्रेसहरूले कसरी बाँच्छ होला भन्ने लाग्यो क्या मलाई। अनि त्यसपछि कतिसम्म कि होइन पैसा पठाइदिन्छु भन्ने, यति लाख पठाइदिन्छु भन्ने, उति भन्ने, अनि यो किनिदिन्छु, अब स्कुटी किनिदिन्छु भन्ने, यो किनिदिन्छु भन्ने होइन, त्यस्तो धेरै भयो क्या। अनि म त्यस्तो लालचवाला, त्यस्तो अरूको फाइदा उठाउनेमा म पर्दिनँ है, म त्यस्तो खालको केटी चाहिँ होइन। अनि त्यो गर्नुभन्दा म छोडिदिन्छु भने मैले टिकटक छोडिदिएँ। अनि टिकटक छोडेपछि फेरि स्कुलहरू पनि लागिसकेको थियो। अब लकडाउनमा पो मैले यो अनलाइन क्लासहरू लिन्थेँ, अनि फेरि मर्निङमा क्लास थियो मेरो, अनि दिनभरि खाली, अनि के गर्नु त टिकटक चलाउने भइरहेको थियो। स्कुल लागेपछि त फेरि मलाई त्यतातिर मेरो टाइम पनि दिन पुगेन नि त, अनि मैले छोडिदिएँ, आरामले छोडिदिएँ। अनि त्यसपछि अहिले चाहिँ मैले इन्स्टा चलाउँछु। इन्स्टामा जम्मा मेरो 10 जना हुनुहुन्छ साथी र फ्यामिली फ्रेन्ड भनौँ न, गर्दा 10 जना हुनुहुन्छ। मैले त्यो चाहिँ अब मेरै लागि मात्रै बनाएको, अरूलाई देखाउने मलाई त्यो, अनि मलाई चाहिँ त्यो लाग्दैन कि अब मलाई कसैले हेरोस्, कसैले मलाई राम्रो उ गरोस्, मलाई त्यस्तो लाग्दै लाग्दैन थियो। किन किन पहिल्यैदेखि नै म पहिला पनि भन्यो भने अहिले त मेरो बच्चा पनि भइसक्यो है, नराम्रो त सोच्नुहुन्न होला, त्यो मैले यो कुरा पहिला भनेको है, मलाई नराम्रो सोच्थेँ। मलाई केटाभन्दा पनि केटीतिर चाहिँ मलाई इन्ट्रेस्ट लाग्ने क्या, मलाई केटीहरू हेर्न मन लाग्ने, केटीहरू राम्रो लाग्ने, केटीहरूले जिस्काउन मन लाग्ने, त्यस्तो टाइपको थिएँ क्या म। मलाई केटासँग चाहिँ कुनै इन्ट्रेस्ट लाग्दैन थियो, त्यो केटाहरू हे छ्या भने जस्तो लाग्थ्यो क्या मलाई। अनि केटीहरू देख्ने आ कति राम्री, कति राम्रो लुगा लगाएको भनेर यस्तो हेरिरहनु मन लाग्ने कि। अब यो कुरा मैले पहिला भने भए चाहिँ मलाई नराम्रो रूपमा हेरिन्थ्यो होला है। अनि त्यस्तो थियो क्या मलाई चाहिँ। अनि फेरि मलाई चाहिँ कसैले हेऱ्यो भने मलाई एकदम रिस उठ्ने, किन हेरे होला, देख्न पनि पाएन कि मान्छे भने जस्तो लाग्ने मलाई। अनि कसैले आएर बोल्न आयो भने पनि मलाई बोल्न नपरे हुन्थ्यो जस्तो लाग्छ। अनि मलाई चाहिँ मन नै नपर्ने क्या अरू मान्छेहरूले हेरेको होइन। अनि त्यसपछि इन्स्टा चलाएँ, इन्स्टा मेरै लागि नै मात्रै गरेँ। अनि कहिलेकाहीँ रिल्सहरू हाल्दाखेरि चाहिँ अब इन्स्टा र फेसबुक चाहिँ लिङ्क भयो, लिङ्क गरेको थिएँ मैले। कुनै कुनै कुरा चाहिँ मैले फेसबुकमा जाने गर्ने लिङ्क गर्थेँ, अनि उता उ गर्ने गरी नै गर्थेँ। नत्र भए चाहिँ मैले चलाउँदिनँ क्या, मलाई चलाउनै मन लाग्दैन फेसबुक। अनि त्यसपछि थ्रेड चलाएँ, थ्रेडमा मैले थ्रेड खोलेँ, आइडी खोलेँ है, के अरे ऊ खोलेँ होइन, आइडी बनाएँ थ्रेडमा। अनि थ्रेड भन्ने चाहिँ थ्रेडमा आइडी मात्रै के बनाएको थिएँ, मेरो डिपी भाइरल, प्रोफाइल पिक्चर छ नि, भाइरल भयो, मिलियन्स मिलियन्स भ्युज आउन थाल्यो, कमेन्ट, मेसेज, रिक्वेस्ट, मेन्सन, यति हो यति। हजुरहरूलाई मैले देखाएँ भने हजुर छक्क पर्नु। अनि यो थ्रेड चाहिँ हाम्रो नेपालीहरूले चाहिँ कमै चलाउने रहेछन् होइन, अनि विदेशको होइन, आउट अफ कन्ट्री, इन्डियाको अनि बाहिरको कन्ट्रीकोले चाहिँ धेरै चलाउने है। अनि त्यसपछि फेरि यो इन्स्टा र थ्रेड चाहिँ लिङ्क हुन्छ। अनि मैले कहिलेकाहीँ यताउति फोटोहरू हाल्दाखेरि चाहिँ अनि मेरो बच्चाहरूसँग अनि जस त्यो हाल्दाखेरि चाहिँ हजुर टिचर हो भनेर पनि कमेन्टहरू आउँथ्यो। अनि यति राम्रो यति राम्रो कमेन्टहरू आउँथ्यो। अनि पछि पछि उनीहरू वाक्क भएछन्, एकजनाले नै कति धेरै गर्ने क्या, अनि कस्तो घमण्डी रहेछ, अब त म मेसेजै गर्दिनँ भने त्यस्तो त्यस्तो टाइपको आउन थाल्यो है। अहिले चाहिँ त्यस्तो त्यस्तो छ। अनि त्यो भए पनि एकजना धरीलाई मैले मेसेज गरिनँ, रिप्लाई गरिनँ, कसैलाई मैले त्यो गरिनँ, वास्तै गरिनँ। कहिले काहीँ चेक गर्थेँ त्यति हो, वास्तै गरिनँ। अनि मलाई लाग्यो, मलाई चाहिँ सोसल मिडिया फाप्छ जस्तो लाग्यो, किन भन्दा युट्युबमा अनि सोसल मिडिया चाहिँ मलाई फाप्छ जस्तो लाग्यो कि, फाप्छ पनि फाप्छ पनि। अनि त्यसपछि अनि घरमा बसेँ। अनि मलाई चाहिँ अब होइन युट्युब चलाउँछु, युट्युबबाट पैसा कमाउँछु भन्ने लाग्यो है। युट्युब खोलेँ, युट्युब त छँदै थियो च्यानल। अनि मेरो च्यानल दुईवटा थियो, एउटामा चाहिँ मैले फोटो भिडियोहरू हाल्न थालेँ। के सोचेर भन्दा म यसमा चाहिँ मुकबाङ भिडियो होइन, इटिङ भिडियो हुन्छ नि त्यस्तो भिडियो अनि गेमहरूको भिडियो हाल्छु भनेर खोलेँ। खोल्दाखेरि चाहिँ अब म फुडी परिनँ के, फेरि मुकबाङ भिडियो गर्न त फुडी चाहियो, धेरै खानेकुराहरू बनाउनु पर्यो। अब म फुडी नै होइन, मलाई के अब गेम खेलौँ भने एक्लै गेम खेल्ने कुरा आउँदैन, साथी चाहियो। त्यो मेरो बच्चालाई उसलाई सोसियल मिडियामा आउनै मन पर्दैन है, अनि एक्लै कसरी बनाउने। त्यसो चाहिँ मैले मेरो आफ्नो फोटो भिडियो अनि मैले मेरो फोटो भिडियोहरू राख्न थालेँ। अनि जस कस्तो मन पराइदिनु भयो के, भ्युजहरू पनि एकदमै राम्रो आउने अनि सब्सक्राइबरहरू पनि बढेर आउनुभयो। त्यो चाहिँ धेरै जस्तो फेरि इन्डियातिर क्या एकदमै, अब इन्डियातिर त टिकटक त्यति छैन नि त, अनि नेपालीहरू त प्रायः टिकटक हेर्ने भएर युट्युब हेर्नुहुन्न जस्तो लाग्यो मलाई। अनि इन्डियनहरू धेरैजना हुनुहुन्थ्यो, अनि मन पराइदिनु भयो सबैजनाले, अनि भ्युजहरू पनि आउन थाल्यो। अनि त्यसमा चाहिँ अनि मैले सब्सक्राइबर बढाउनको लागि के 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 गरेँ कि, अनि यो युट्युब चाहिँ यति बाठो रहेछ, हाम्रो चाहिँ आइडी चेक गरिरहने। अनि मैले त्यसरी के गरेर सब्सक्राइबर बटुलेँ भने उसले डिलिट गरिदिने, हटाइदिने। अनि त्यसपछि म त छक्क परेँ, ए बाबा युट्युब भनेको त मैले यस्तो सोचेको थिएन यति गाह्रो छ युट्युबमा भनेर। अनि त्यसपछि चाहिँ अनि फेरि जे होस् राम्रै भइरहेको थियो, मेरो त्यो युट्युब च्यानल पनि राम्रै भइरहेको थियो, भ्युजहरू पनि। अहिले यहाँ त मेरो केही पनि भ्युज आएको छैन, त्यसमा चाहिँ एकदमै राम्रो भ्युजहरू आएको थियो। अनि गफलाई भन्नुहुन्छ होला, गफ चाहिँ लाउने ह्याबिट छैन है मेरो, जे हो त्यही हो, म जे हो रियल त्यही हो, बोल्ने तरिका होस्, मान्छेसँग बोल्ने तरिका होस्, यही नै हो मेरो, कुनै पनि छैन। अनि त्यसपछि त्यो आइडी चाहिँ मैले डिलिट गरेँ। एउटा आइडी चाहिँ छ मेरो, एउटा आइडीमा चाहिँ मैले पोस्टहरू केही पनि अहिलेसम्म गरेको छैन। अनि त्यो डिलिट गरेँ। अनि मैले यसो सोचेँ है, अनि आज अस्ति सोमबार बेलुका, सोमबार भनेपछि 4 गते सोमबार बेलुका राति आइडी क्रिएट गरेँ। आज सुत्त गर्ने हो भने 4 दिन भयो क्रिएट गरेँ। अनि सबै मैले त्यो दिन त्यो आइडीमा चाहिँ मैले पोस्टहरू गरेको छैन, त्यतिकै छ। अनि यो चाहिँ अनि त्यही दिन मैले बेलुका क्रिएट गरेँ, आज 4 दिन भयो। अनि यो चाहिँ कस्तो भन्दा निस्वार्थ भावनाले, मैले कुनै अब उद्देश्य छैन कि युट्युब ग्रो होस्, पैसा आओस्, पैसा कमाउनु त मैले अब बिर्सेँ, त्यहाँ छैन। यति गाह्रो छ रहेछ युट्युबमा, युट्युबले यस्तो धेरै वाच गर्दो रहेछ नि, बाफ्रे एकदमै धेरै वाच गर्दो रहेछ क्या हाम्रो च्यानललाई चाहिँ, के गरिरहेछ कसो गरिरहेछ भनेर। अनि त्यो गर्नु सट्टा म चाहिँ अब युट्युबमा नै, युट्युबमा त अब साथी होस् नहोस् अब भिडियो जहाँ पनि पुग्न सक्छ, त्यो उद्देश्यले मैले अब मैले जानेको कुराहरू सिकाउनको लागि मैले युट्युबमा चाहिँ जोइन गरेको कि खास चाहिँ।
मेरो कुनै उद्देश्य छैन। अनि मैले लर्न विथ अनिता भनेको छ। लर्न भनेपछि जे पनि लर्न गर्न सक्नुहुन्छ। अब लर्न भनेपछि जे पनि लर्न गर्न सक्नुहुन्छ है। फेरि म चाहिँ कस्तो भने मल्टी ट्यालेन्टेड हो है। फेरि म डान्स, कतिपय त स्कुलमा पेरेन्ट्सहरूले त मलाई डान्स टिचर पनि भन्ठाने रहेछ क्या। डान्स आउँछ, एक्टिङ, कमेडी, गीत गाउन चाहिँ आउँदैन, ऱ्याम्स चाहिँ गाउँछु, गीत चाहिँ गाउन आउँदैन। अनि ऱ्याम्स पनि मेरो आफ्नै क्रिएसन हुन्छ, म आफैले बनाउँछु। स्टोरी टेलिङ हजुरहरूको लागि भिडियो आउँदैछ है, 3टा भिडियो मैले रेडी गरेको छु स्टोरी है, त्यो पनि मेरो आफ्नै हो। अनि अहिले मैले 2टा भिडियो हालेको छु लङ भिडियो। लङ भिडियोमा पनि के टिचरको लागि मात्रै आवश्यक हुने भिडियो हालेको छु र मैले छैन नि। फर्स्ट भिडियो मेरो किप वाटरिङ विथ these words भनेर कति राम्रो कुरा राखेको छु क्या। त्यो त बुढो बच्चा, मेल फिमेल होइन, ठुलो सानो सबैको लागि चाहिने कुरा हो। मेरो भिडियो त्यस्तो सबैको लागि हुन्छ है, फेरि टिचरको लागि मात्र हुने होइन। अनि मेरो त्यसमा बोल्ने शैली, मेरो बोल्ने शैली, मेच्युरिटी अनि वर्डहरू त्यो त्यस्तो धेरै नहोला, सिम्पल होला ल्याङ होइन। अब आफ्नो आफ्नो तरिका हुन्छ नि त बोल्ने पनि, त्यस्तो होला। ममा त्यस्तो धेरै म पर्फेक्ट चाहिँ छैन, तैपनि मैले राखेको त्यो मेरो सोच विचारहरू, मैले जानेको कुरा त A1 छ नि, छैन र? त्यो टपिक हेर्नुहोस् त, अनि त्यो मेरो थम्बनेल हेर्नुहोस् त, कति क्रिएटिभ हो नि त, क्रिएटिभ लाग्यो कि लागेन? अनि सेकेन्ड भिडियोमा हजुरहरूलाई थाहा थियो त, अनि त्यो सेकेन्ड भिडियो पनि बच्चाहरूको यो औँला ग्रो भएको हुँदैन भन्ने कुरा मैले जानकारी राखेँ नि। कतिपय मान्छेलाई थाहा थियो त त्यो कुरा, थाहा थिएन नि। अनि त्यो के टिचरको लागि मात्रै हो र? होइन नि, पेरेन्ट्सको लागि पनि हो, अनि बन्नेवाला पेरेन्ट्सको लागि पनि हो। अनि यो भिडियो त अब जे ग्रान्ड पेरेन्ट्सले हेर्नु भएको छ भने पनि त्यहाँ छ भने सिकाउन सक्नुहुन्छ नि त, ए फलानु भिडियोमा फलानीले यस्तो भनेको छ, नगर है नाति नातिलाई, त्यो पनि। त्यही भएर मेरो लागि केही प्रफिट छैन, हजुरहरूको लागि नै हो मैले यो च्यानल खोलेको चाहिँ। मैले मेरो प्रफिटको लागि हो भने मैले डान्स गरेर अलिकति भल्गर टाइपको ड्रेस लगाएर डान्स गरेर देखाएको भए पनि मेरो च्यानल त एकदमै छिटो ग्रो हुन्थ्यो, किनभने त्यस्तै कुराहरू हेर्ने हो नि त अहिलेको समाजले। त्यो भनेको त यङले नि हेर्छ, बुढाले नि हेर्छ, बुढाबुढी जम्मै अब सबले हेर्छ भनौँ न। किन भन्दा मेरो ढाडमा नसा च्यापे पनि मलाई त्यो एक्सर्साइज हुन्छ, डान्स गर्न त मेरो लागि राम्रै छ, गर्न सक्छु मैले। अलिकति मेकअप लगाएर, जुलरीहरू लगाएर, ड्रेसअपहरू अलिकति त्यही खालको गरेर डान्सको भिडियो हाले मेरो च्यानल ग्रो हुन्छ क्या, मजाले हुन्छ, मलाई थाहा छ होइन। तर मैले चाहिँ यसमा चाहिँ निस्वार्थ भावनाले हजुरहरूलाई आइडिया होस्, मैले जाने कुरा सिकाउँ भनेर आएको। फेरि ममा चाहिँ हरेक कुराको एक्सपिरियन्स छ क्या, म ब्युटिसियन पनि हो। आजभन्दा योभन्दा अब मैले चाहिँ 12 क्लियर गरेपछि ब्युटिसियनको कोर्स गरेर पार्लर राखेर धेरै आइडिया छ, कस्मेटिक, केयरिङ, हेयर कट। मैले जहिले मेरो कपाल आफै काट्ने, यो अहिले मैले यहाँ थाई कट चाहिँ मेरो भाउजूबाट गराएको, किनभने थाई कट र स्ट्रेट कट चाहिँ आफै गर्न मिल्दैन, नत्र मेरो यो आइब्रोहरू सेटिङ यो ऊहरू जम्मे। अहिले चाहिँ मेरो हेल्थ प्रब्लमले गर्दाखेरि मेरो स्किनहरू चाहिँ अलिक खराब भएको छ, किन भन्दा यो भित्रबाटै भएको कुरालाई यो गर्न मिल्दैन क्या, ट्रिटमेन्टहरू गर्न गाह्रो छ। अहिले चाहिँ यो मेरो दागहरू देखिरहनु भएको छ नि, यो दागहरू हेर्नुहोस् त, यो दागहरू चाहिँ हुन्छ, बिस्तारै कम हुन्छ। आइडिया छ मलाई, हरेक कुरामा आइडिया छ। अनि एकदमै फोटोग्राफीमा त झन् मेरो बच्चादेखि एकदमै सोख है। भिडियो क्यामेरा स्कुलमा मैले भिडियोहरू फोटोहरू बनाउँदाखेरि एडिटहरू सबै मैले नै गर्थेँ, म गर्थेँ होइन। अनि मैले त्यतिखेर भनौँ न, मैले पहिला अब फेसबुक नचलाए नि मेसेन्जर चाहिँ मैले चलाउनु मेरो बाध्यता थियो, किन भन्दाखेरि म त्यहाँ स्कुलमा म एज अ पोस्टमा बसेको हुनाले मैले नोटिसहरू पोस्ट गर्नुपर्ने अनि ग्रुपहरू ह्यान्डल गर्नुपर्ने होइन भएको हुनाले चाहिँ मैले मेसेन्जर चाहिँ मैले चलाउँथेँ, अरू चाहिँ चलाउँदिनँ थिएँ। अनि जस स्कुलमा पनि फोटो भिडियोहरू यताउति राम्रै बनाउँथेँ क्या म, मलाई एकदम फोटोग्राफीमा नै इन्ट्रेस्ट छ। अनि पहिला चाहिँ मेरो एम के थियो भन्दाखेरि मोडलिङ गर्ने एम थियो, मोडल हुन्छ नि त्यसमा पनि रुचि थियो क्या। अनि अब रुचि धेरैतिर रुचि भएको हुनाले चाहिँ मल्टी ट्यालेन्ट चाहिँ होइँदै रहेछ। अनि त्यही कुरा प्रफिट चाहिँ मलाई स्कुलमा भयो। स्कुलमा मैले हरेक कुरा गर्नु पऱ्यो नि त, photo, video, model, modelling, content creator होइन।
हरेक कुरा, हरेक कुरा। अनि त्यहाँ राइम्सहरू पनि मैले कति मेरो आफ्नै क्रिएसनको स्टोरीहरू लिएर आएको छु। एउटा हजुरहरूको लागि आउँदैछ, एउटा चाहिँ टिचरको लागि कसरी चाहिँ स्टोरी भन्ने भनेर है। त्यो तिनवटा स्टोरी चाहिँ मैले रेडी गरेको छु। टिचरलाई चाहिँ स्टुडेन्टहरूलाई स्टोरी कसरी सुनाउनु, त्यो पनि एउटा टेक्निक, एउटा ऊ हुन्छ क्या। अनि एउटा छ, अनि एउटा चाहिँ जेन्जीहरूको लागि पढाइ चाहिँ एजुकेसन चाहिँ कति आवश्यक छ, त्यसको लागि एउटा स्टोरी छ। अनि एउटा चाहिँ हामी सबैको लागि एउटा म टपिकै भनिदिन्छु है, एउटा ज्ञानको मूल्य 500 सुनको सिक्का, यो तिनवटा कुराहरू, त्यो एउटा स्टोरी। अनि एउटा कसरी how to tell story to your kids भनेर छ, त्यसमा चाहिँ त्यो स्टोरीमा पनि मोरल छ क्या बच्चाहरूको लागि, त्यो कुराहरू रेडी गरेको छु। अनि धेरै कुरा अब हजुरले चाहिँ मलाई कुन बाटोमा लैजानुहुन्छ त्यहाँ हुन्छ क्या, कुनमा चाहिँ हजुरले इन्ट्रेस्ट देखाइदिनुहुन्छ त्यसबाट चाहिँ मैले हजुरहरूलाई यहाँ राख्ने हो है। अनि टिचरहरूको लागि त धेरै नै आइडिया छ, धेरै नै आइडिया छ। म घरमा बसेको थाहा पाएपछि मलाई धेरै जबको अफर पनि आइसक्यो, तर म सक्ने भएको भए म किन त्यो स्कुल छोड्थेँ, म त्यहीँ गर्थेँ। मलाई धेरै राम्रो थियो, मलाई स्यालेरी राम्रो थियो, घरबाट नजिक थियो, त्यहाँबाट रेस्पेक्टहरू थियो, माया ममता धेरै पाएको थिएँ है। अनि अस्ति म गएको थिएँ स्कुलमा, स्कुलमा गइसकेपछि त ओ my God, म अफिस रुममा बसेर कुरा गरेको, तर बच्चाहरूको आँखा अफिस रुममा मतिरै थियो। अनि सरसँग धेरै बेर गफ गरेर बस्यौँ। गफ गरिसकेपछि चाहिँ अनि मैले सरसँग पर्मिसन लिएर जुन ब्लक चाहिँ मेरो अन्डरमा, मेरो निगरानीमा थियो, त्यो ब्लकमा म गएँ। गएपछि टिचरहरूलाई भेटेँ, स्टुडेन्टहरूलाई भेटेँ, एकदमै एक्साइटेड रहेछन्। अनि बच्चाहरू चाहिँ एकदमै न्यास्रेका रहेछन् कि। अनि टिचरहरू पनि, कोही कोही टिचरहरू मलाई देख्न साथ एकदमै इमोसनल हुनुभयो, उहाँहरू रुनुभयो है। मैले उहाँहरूको फेसमा हेर्नै सकिनँ कि, किन भन्दाखेरि म पनि कन्ट्रोल गर्न सक्दिनँ है। अनि बच्चाहरू ओ my God. अनि म एक एउटा ढोकाबाट छिर्दै जाँदाखेरि त्यो हुन्छ नि, अलि पछाडि पर्ने, अब त्यहाँ चाहिँ म पुग्नै ढिला हुने भयो भनेर त्यो बच्चाहरूलाई थाहा छ नि त, अब पर्मिसन बिना क्लासबाट बाहिर जान पाइँदैन भनेर। त्यही पनि उनीहरूले कन्ट्रोलै गर्न नसकेर दौडेर कुदेर आयो कि बच्चाहरू। अनि सबैजना बच्चाहरूलाई सकेसम्म मैले एकैचोटि नै हग गरेँ, फ्लाइङ किस दिएँ है। उनीहरू पनि कस्तो के कति न्यासेको रहेछन्, यति खुसी भयो, यति खुसी भयो बच्चाहरू, दुखी पनि भयो। अनि छल्दै क्लासमा अब त्यहाँ जान्छु त्यहाँ जान्छु भन्दाखेरि छल्दै छल्दै क्लासहरू छल्दै गएँ। अनि मैले धेरै बेर बस्दिनँ पनि भनेँ। अनि बच्चाहरू चाहिँ एकदम तान्ने, बोलाउने, आउने गर्न थाल्नुभयो क्या। अनि टिचरलाई छुन पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भनेर कस्तो धेरै क्या। अनि कति मायाहरू गर्ने हो क्या। हुन त म पनि माया गर्ने हो, म कस्तो फेरि भने बच्चाहरूलाई हग गर्नै पर्ने अनि किस गर्नै पर्ने क्या उनीहरूलाई। अनि उहाँहरूले मलाई त्यो फुल त के, मलाई घाँस ल्याएर दिए पनि मलाई कस्तो ठुलो लाग्ने कि। अनि कति धेरै माया गर्नुहुन्थ्यो। हुन त मैले त्यो स्कुलमा त्यहाँ मैले क्लास त लिन्न थिएँ होइन, मैले क्लास चाहिँ लिन्न थिएँ, म यताउति नै हेर्ने। अनि त्यही पनि अब बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्लास लियो भने मात्रै त्यो मेरो टिचर भन्ठान्छन् कि, नत्र बच्चाहरूले टिचर भन्ठान्दैनन्। म त कुनै क्लास नै लिँदिनँ थिएँ, त्यही पनि जम्मैजनाको प्यारो नै थिएँ क्या बच्चाहरूको चाहिँ। अनि टिचरहरू पनि एकदम इमोसनल हुनुभयो, बस्नु न, आउनु, एकछिन बस्नु, एकछिन बस्नु भन्ने। अनि बच्चाहरू पनि आउनु न त, आउनु न भन्ने, तान्ने, भित्र आउनु न भन्ने, आउनु न बस्नु न भन्ने, कस्तो गर्नुभयो कि बच्चाहरू पनि। अनि टिचरहरू देख्दा, बच्चाहरू देख्दा अनि मलाई अब यहाँ धेरै बेर बस्नु हुँदैन, म गइहाल्नुपर्छ भन्ने भयो। अनि म आइहालेँ, धेरै बेर चाहिँ बसिनँ। कोही कोही टिचरहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो मैले छोड्दाखेरि। अब त्यो त मलाई थाहा हुन्छ नि त, थाहा हुन्छ नि त को मान्छेले कति कस्तो कस्तो सोच्छ, कस्तो गर्छ भनेर मलाई थाहा हुन्छ नि त। कोही कोही टिचरहरू चाहिँ खुसी हुनुहुन्थ्यो होइन। खुसी नै हुनुहोस्, आफ्नो कामहरू राम्रो गर्दै जानुहोस् है। अनि फेरि कस्तो भन्दाखेरि म कस्तो टाइपको भन्दाखेरि मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ नि, माया गर्नेलाई म उत्तिकै माया दिन्छु। अनि हेट गर्ने मान्छे हुनुहुन्छ नि, मलाई हेट गर्ने मन नपराउने मान्छे, उहाँहरूलाई चाहिँ फेरि म हेट गर्दिनँ कि, म गर्नै सक्दिनँ, हेट गर्दिनँ।
बरु म वास्ता गर्दिनँ, इग्नोर गर्छु। तर मलाई हेट गर्ने मान्छेहरूलाई पनि म कहिले पनि हेट गर्दिनँ है, मेरो त्यो ह्याबिटै छैन। आफ्नो आफ्नो सोच विचार हुन्छ नि त होइन, त्यही नै हो कि मेच्युरिटी भनेको। कहिले पनि मलाई अरूले हेप्छ, हेट गर्छ भने म अरूलाई हेट गर्दिनँ। अनि यस्तै थियो मेरो कुराकानीहरू, सुनिदिनु भयो। धेरै छ कुराहरू, ओ my God, कति धेरै छ, कति धेरै। अनि यहाँ जुन कुराहरू मैले हजुरहरूलाई राख्नेवाला छु नि, अब विशेष गरी त टिचरको लागि हजुरहरूले यो कुराहरू सुन्न बुझ्न एकदमै धेरै पैसा तिरेर ट्रेनिङ जानुपर्छ क्या। त्यो यहाँ म फ्रीमा दिँदैछु। मलाई सब्सक्राइब गरेको, लाइक गरेको, सेयर गरेको मलाई देखाउँदैन। तपाईँहरू ढुक्क भएर मेरो भिडियो हेर्न सक्नुहुन्छ है, भिडियो हेर्न सक्नुहुन्छ। अनि कमेन्ट गर्दा मात्रै मलाई थाहा हुन्छ के फलानुको कमेन्ट आयो भनेर। ढुक्क भएर अरू नमानिकन मेरो यो च्यानललाई हेरिदिनु भयो भने हजुरकै लागि फाइदा हो, मेरो लागि केही फाइदा छैन। ए बाबा, यहाँ युट्युबमा भिडियो हाल्न सजिलो छ भन्ठाने दिमाग कम्ती ख्याउनु पर्छ, कति दिमाग ख्याउनु पर्छ। अब उसै त म हेल्थ प्रब्लमले गर्दाखेरि मेन्टल हुन आँटिसकेँ। यहाँ भिडियो हाल्न त जे भए नि यसले काम दिनु पर्यो नि, हो यो चल्नुपर्छ क्या। यत्तिकै सजिलो छैन, यत्तिकै मैले भिडियो हालेको होइन, यत्तिकै उठाएर हालेको होइन, बोल्नु छ। एक त मलाई बोल्नलाई त्यति धेरै अब मलाई आउँदैन के, मेरो त्यो मलाई सानो बच्चाहरूसँग राख्थ्यो भने त मजाले बोल्ने खेल्ने गर्न सक्छु, तर ठुलो मान्छेहरूसँग यसो दार्शनिक भिडियो बनाउन चाहिँ आउँदैन कि मलाई। अब हुन त मेरो भिडियोहरू अब कति धेरै अब धेरै अब ट्यालेन्टेड होइन, बुझ्ने जान्ने सुन्ने उहाँकोमा पनि जान्छ, उहाँले पनि हेर्नुहुन्छ, तर मलाई माफ गरिदिनु होला, कानै समाउँछु, मलाई त्यति धेरै बोल्ने आइडिया छैन, बोल्न जान्दिनँ म, मेरो शब्दहरूमा त्यस्तो धेरै त्यो छैन, के भन्छ ठुलो ठुलो त्यो धेरै धेरै पढे लेखेको जस्तो दार्शनिक शब्दहरू मलाई आउँदैन, त्यसको लागि क्षमा। यो म रियल हो, म फेक होइन, म जस्तो छु त्यस्तै हो, मलाई जस्तो बोल्न आउँछ मैले त्यस्तै बोलेको हो। यहाँ कुनै उ छैन, म कुनै फेक छैन, म रियल हो, रियल पर्सन हो। यदि मलाई हेर्न चाहनुहुन्छ र म मनपर्छ भने अवश्य सपोर्ट गर्नुहोला मलाई। हस् त, यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, एकदम थ्याङ्क्सफुल, हृदयदेखि नै धेरै धेरै धन्यवाद। माया गरिरहनु होला। Thank you so much, bye bye, take care, आफ्नो केयर गर्नुहोस्, लभ you.